स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँ माझ एकदम युजफुल हुने एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु भने साथीहरू, यो एप्लिकेसन लगाएर यहाँहरूले आफ्नो मोबाइललाई टेस्ट गर्न सक्नुहुन्छ। यहाँहरूको मोबाइलमा के समस्या छन् सम्पूर्ण जानकारी यस मोबाइल एप्सबाट यहाँहरूले आफ्नै मोबाइलबाट टेस्ट गर्न सक्नुहुन्छ भने साथीहरू, त्यसका लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई टेस्ट your mobile भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो एप्लिकेसन 50,000ले चाहिँ डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट रहेको छ 4.5। यो नै एकदम युजफुल रहनेछ। यहाँहरूले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। म ओपन गरिरहेको छु। सुरुको इन्टरफेस यहाँ हेर्न सक्नुहुन्छ, मोबाइल टेस्ट भन्ने दिइरहेको छ र यहाँहरूले मोबाइल टेस्ट गर्नको लागि यो मोबाइल टेस्टमा ट्याप गर्नुहोला। यहाँहरूले वाइफाई टेस्ट गर्न सक्नुहुन्छ, ब्याट्री टेस्ट गर्नुहुन्छ सक्नुहुन्छ भने जिपिएस टेस्ट गर्न सक्नुहुन्छ, क्यामेरा टेस्ट गर्नु सक्नुहुन्छ, स्क्रिन टेस्ट गर्न सक्नुहुन्छ, भोल्युम सम्पूर्ण डिटेल्सहरू यहाँ दिइरहेका छन् र यहाँहरूले आफ्नो मोबाइलमा के के प्रब्लम छन् र मोबाइल यहाँको स्क्रिन प्रब्लम छ भने स्क्रिन टेस्ट गरेर यसलाई आफैले आफ्नो मोबाइलबाट टेस्ट गर्न सक्नुहुन्छ भने म ब्याक गर्न जाँदैछु भने डिभाइस इन्फर्मेसन पनि यहाँबाट हेर्न सक्नुहुन्छ। डिभाइस इन्फर्मेसनको लागि यहाँ ट्याप गरेर म्यानुफ्याक्चरिङदेखि लिएर नाम लेखेदेखि लिएर सिपियु स्पिड, ऱ्याम, मेमोरी सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँबाट यहाँहरूले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। भने एप्स म्यानेज पनि रहेको छ। यहाँहरूले आफ्नो मोबाइलमा रहेका एप्सहरूलाई म्यानेज गरेर राख्न सक्नुहुन्छ भने एप्स लक पनि रहेका छन्। यहाँहरूले कुनै पनि एउटा प्याटर्न दिई यसमा गएर आफूलाई सेक्योर गरेर राख्ने पर्ने एप्सहरू पनि एप्स लक गर्न सक्नुहुन्छ। टुल्स पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। इन्टरनेट स्पिड पनि यहीँबाट यहाँहरूले सजिलैसँग चाहिँ चेक गर्न सक्नुहुन्छ। मेरो इन्टरनेटको स्पिड म अब चेक गरिरहेको छु भने हेर्न सक्नुहुन्छ, लोडिङ भइरहेको छ। वाइफाईको नाम दिएको छ भने लाइन स्पिड भनेर दिइरहेको छ, 52 एमबिपिएस दिइरहेको छ, आइपी एड्रेस दिएको छ, अपलोड र डाउनलोड स्पिड पनि यहाँ दिइरहेको छ भने यहाँहरूले यसमा क्युआर कोडको लागि छुट्टै सेपरेटली कुनै पनि एप्सहरू डाउनलोड गर्नुपर्ने छैन। साउन्ड रेकर्डको लागि पनि छुट्टै सेपरेटली यहाँहरूले कुनै पनि एप्सहरू डाउनलोड गर्नुपर्ने छैन भने कल रेकर्डर पनि यहाँहरूले गर्न सक्नु, कल रेकर्डर एप्स छुट्टै पनि डाउनलोड गर्नुपर्ने छैन भने सिपियु मोनिटर पनि यहाँहरूले इजिली गर्न सक्नुहुन्छ। जसरी म यहाँ ट्याप गर्दैछु, मेरो मोबाइलमा रहेको सिपियु चाहिँ कति स्पिडमा चलिरहेको छ, कति म्यानेज भइरहेको छ, मोनिटर यहाँबाट ग्राफमा देख्न सक्नुहुन्छ इजिली। भने म ब्याक गरेर जाँदैछु भने लास्टमा रहेको छ स्क्रिन रेकर्डर। यहाँबाट यदि यहाँहरू स्क्रिन रेकर्डर गर्न चाहनुहुन्छ भने यो प्ले बटनमा प्ले गरिसके पछाडि स्क्रिन रेकर्डर हुनेछ भने साथीहरू, यो एउटा एप्लिकेसन डाउनलोड गरेर यहाँहरूले धेरै एप्लिकेसनहरू पाउनुहुनेछ। केवल एउटा एप्लिकेसन डाउनलोड गरेर धेरै फेसिलिटी पाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। यति भन्दै आजको यस भिडियोबाट बिदा लिँदैछु। आजको लागि यति नै। बाबाई, जय नेपाल।